पहाडमा एउटा आमूल परिवर्तन ल्याउनको लागि र यो टिएमसी र जति पनि सत्तासीन र आजसम्म जुन प्रकारको एउटा अगणतान्त्रिक एउटा प्रकारको एउटा प्रशासन, भ्रष्टाचार र गणतन्त्रको जुन एउटा हत्या गर्ने है, दमन गर्ने जुन एउटा परिस्थिति छ, वातावरण छ, त्यसलाई आमूल परिवर्तन गरेर एउटा नयाँ समाज, नयाँ व्यवस्था अनि गोर्खा जातिको उन्मुक्ति, समृद्धि र आउने युवाहरूको भावी सन्तानको उज्जवल, सुन्दर र समृद्ध भविष्यको निम्ति है जुन एउटा नयाँ परिवर्तन ल्याउनु छ, यो परिवर्तनमा बीजेपी पार्टीले मात्र नभएर यहाँ समाजका हर वर्ग, हर श्रेणीका युवा, महिला, किसान, श्रमिक, सबै वर्ग, सबै एनजिओस, सबै बुद्धिजीवी, सबै परिश्रमी र इमान्दार जनताहरूको एउटा सामूहिक अभियानमा यो एउटा आमूल परिवर्तनको निम्ति सबैको योगदान, सबैको सहभागिता आवश्यक भएकोले आजको दिन हामीले जुन प्रकारले धेरैभन्दा धेरै युवाहरूको जमातले जुन एउटा समर्थन जनाएको छ, जुन प्रकारले एउटा बीजेपी परिवारमा सामेल भएर एउटा राष्ट्रको मूल धारामा बगेर समस्त जनता, समाज र गाउँ सहरलाई आमूल परिवर्तन गरेर एउटा नयाँ नयाँ व्यवस्था जहाँ गणतन्त्रको पुरा पुरा अधिकार हाम्रो जनताले पाउन सक्छन् अनि राजनैतिक उन्मुक्तिको हामी एउटा बाटो हामी खोज्छौँ अनि एउटा नयाँ समाज, प्रोग्रेसिभ समाज, सभ्य समाज, परिष्कृत समाज, उन्नतिशील समाज र धेरै धेरै अवसरहरू भएको समाज हामी निर्माण गर्नको लागि यो सामूहिक एउटा योगदानको निम्ति आज हाम्रा युवाहरूले जुन जमर्को लिएर आएको छ, हामी उत्साहित छौँ अनि हामी विश्वस्त छौँ कि चाँडोभन्दा चाँडो विशेष गरेर कालिम्पोङदेखि एउटा सुरुवात भएर अब सम्पूर्ण पहाडमा यो परिवर्तनको लहर, परिवर्तनको एउटा उज्यालो र एउटा परिवर्तनको किरण हामीले देखिसकेका छौँ र यो कालिम्पोङबाट सुरु भएर अब समस्त पहाडभरि नै परिवर्तन आउनेछ। हरेक वर्ग, हरेक श्रेणी, हरेक पेसाका बुद्धिजीवी, श्रमिक, किसान, चियाबारीका श्रमिक, सिन्कोनाबारीका श्रमिक, कर्मचारी वर्ग, विद्यार्थी वर्ग, युवा, नारी सबैको यो एउटा सामूहिक योगदानले यो आमूल परिवर्तन, यो भ्रष्टाचार मुक्त समाज हामी निर्माण गर्नेछौँ। एउटा उन्नतिशील, प्रगतिशील समाज हामी निर्माण गर्नेछौँ। एउटा गोर्खाहरूको मर्यादाको लागि, उहाँहरूको स्वाभिमानको लागि, गोर्खाहरूको गुमेको एउटा गौरव फर्काइ ल्याउनको लागि, गोर्खाहरूको आदर्शको लागि, गोर्खाहरूको जातीय र राजनैतिक उन्मुक्तिको लागि हामी सबै लागि पर्ने हाम्रो एउटा यो आह्वानमा सबैले आज जुन प्रकारले योगदान दिइरहेको छ, हामीलाई विश्वास छ जनताले यी सबै कुरालाई आत्मसात गरेर यो परिवर्तनको अभियानमा हामीलाई साथ दिनेछ।
जय गोर्खा सबैजनालाई, तपाईहरुको यो मिडिया हेरिरहनु भएको सम्पूर्ण पहाडवासीलाई म राजु राई। हालमा जुन प्रकारले पहाडमा राजनीतिक उथलपुथल भइरहेको छ, म एउटा सामाजिक कार्यकर्ता अनि समाजमा धेरैवटा यो कार्यकर्ता कामहरू, सामाजिक कार्यक्रम गर्दाखेरि अब युवावर्गले पनि नयाँ प्रकारले भाजपाको नीति कार्यशैली मन पराएर हाम्रो युवा जमातले पनि अब नरेन्द्र मोदीको जुन प्रकारको काम गर्ने कार्यशैली छ त्यसलाई मन पराएर अनि साथमा हाम्रो यहाँ डिस्ट्रिक्टका सभापति कल्याण सरज्यूको नेतृत्वमा यहाँको युवाहरूले पनि अब केही गर्नुपर्छ समाजको लागि, किनभनेदेखि राजनीति पनि एउटा सामाजिक सेवा हो। मैले जुन प्रकारले समाजमा सामाजिक कार्यहरू गरिरहेको थिएँ, अब राजनीतिमा बसेर पनि गरौँ न भन्ने विचारधाराले हामीसँग जोडेको जति पनि साथीहरू छ, आज 700-800मा धेरै साथीहरू जोडिनु भयो। अझ म यहीँबाट आह्वान गर्छु, जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। हामीले कालेबुङ दार्जिलिङ खरसाङलाई राम्रो दिशातर्फ लाने प्रयास गऱ्यौँ। राजनीति हामीले देख्यौँ हिजोसम्म जुन प्रकारले हाम्रै दाजुभाइहरूले राजनीति गरे, ती अन्य अन्य पार्टीमा आफ्नै दाजुभाइहरू हुनुहुन्छ, वानमा पनि आफ्नै दाजुभाइहरू हुनुहुन्छ, टुमा पनि आफ्नै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई हामी केही भन्नु छैन, किनभने आफ्नै गाला आफ्नै लपेटा हो। उहाँहरूले जुन प्रकारले गर्दैछ उहाँहरू आफ्नो ठाउँमा सही होला, तर हामीले देखेको, हाम्रो युवा जमातले देखेको, युवा शिक्षित जमातले देखेको, अब पहाडमा पनि हिजोसम्म छिमेकी भएर काम गरिरहेको थियौँ, भाजपाको छिमेकी भएर, तर आज हामी उनीहरूकै परिवारमा भएर हाम्रो मागहरू के छ, यहाँ चाहिएको के छ, हामीले माग्ने मागहरू चाहिँ परिवारभित्र पसेर अब छिमेकी होइन तर परिवारको फ्यामिलीहरू मागौँ न भन्ने कुराहरू ध्यान लिएर चाहिँ आज हामी यस पार्टीमा समावेश भएका छौँ। अनि अन्य आज धेरै अझ जोडिने साथीहरू टाढा टाढाबाट आइपुग्न सकेन र विगत अब आउने दिनहरूमा अझै धेरै साथीहरू जोडिनेछ, यति भन्न चाहन्छु। यसमा धेरैजसो वानका साथीहरू हुनुहुन्छ है, अनि अन्य दलका पनि हुन्छ, कतिजना सामाजिक सेवा गर्ने साथीहरू पनि हुन्छ। सबैजना मिलेर सामूहिक रूपमा आज हामीले यहाँनिर समावेश गरेका छौँ।